आदरणीय दर्शकवृन्द नमस्ते, म सत्यनारायण मानन्धर माउन्टेन टेलिभिजन एचडीमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। आदरणीय दर्शकवृन्द, यति बेला भने हामी रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मा रहेको यो पश्चिम पहुनीमा अवस्थित श्री मोक्षधाम सेवा आश्रम परिसरमा छौँ र यस मोक्षधाम परिसरमा चार धाम निर्माणको लागि यही 2080 साल फागुन 28 गतेदेखि 2080 साल चैत्र 28 गतेसम्म एक महिनाको लागि यहाँ मोक्षधाम टन्डुलाचल महामहोत्सव ज्ञान महायज्ञ आयोजना गरिएको छ र यस मोक्षधाम सेवा आश्रममा यो महायज्ञ सञ्चालन भइरहँदा आज हामी स्थलगत रिपोर्टिङको लागि यहाँ आइपुगेका छौँ र यस मोक्षधामको लक्ष्य के हो, वास्तवमा मोक्षधाम भनेको के हो, यही विषयवस्तुको सेरोफेरोमा रहेर आजको कार्यक्रम तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यही कार्यक्रम अन्तर्गत यस मोक्षधाम सेवा आश्रममा रहनुभएका विभिन्न पदाधिकारीहरूसँग मोक्षधामको विषयमा हामी संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला।
मोक्षधाम जाउँ प्रभुकै सेवामा जीवन बिताउँ। जिन्दगी यो रोहिरै जाने हो मरिजाँदा खै के लाने हो मोक्षधाम जाउँ। मोक्षधाम जाउँ प्रभुकै सेवामा जीवन बिताउँ। रोएरै जाने हो मरिजाँदा खै के लाने हो मोक्षधाम जाउँ। मोक्षधाम जाउँ प्रभुकै सेवामा जीवन बिताउँ। हे मोक्षधाम जाउँ प्रभुकै सेवामा जीवन बिताउँ।
स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
म आनन्द भगत श्रेष्ठ, मोक्षधाम सेवा आश्रमको सहसचिव।
हजुर मोक्षधाम सेवा आश्रमको सहसचिव हुनुहुन्छ। सहसचिवजी, यो बताइदिनुहोस् न, यज्ञ कसरी चलिरहेको छ अहिलेसम्म?
यो हाम्रो चाहिँ के चाहिँ टन्डुलाचल महायज्ञ चाहिँ अहिले चाहिँ के चाहिँ राम्रै सहभागिता सहित चाहिँ के चाहिँ जर उल्लास साथ चलिरहेको छ। यो फागुन 28 गतेदेखि अब यो चैतको 28 गतेसम्म चाहिँ हामीले चाहिँ भनिरहँदा भक्तजनहरूको चाहिँ अपार सद्भाव मायाले गर्दाखेरि हामीले चाहिँ अहिले यो वैशाख 1 गतेसम्म चाहिँ हामीले लाने सोच बनाइएको छ समितिले।
मोक्षधाम सेवा आश्रम यसको जग्गाको क्षेत्रफल कति रहेको छ र यहाँ कुन कुन धामहरू बनिसकेका छन् त्यो पनि बताइदिनुहोस् न।
यो मोक्षधाम सेवा आश्रमको चाहिँ हाम्रो चाहिँ बाउन्ड्री वालभित्र चाहिँ लगभग 4 बिघा जग्गा चाहिँ रहेको छ र हाम्रो चाहिँ लगभग 5 बिघा 5.25 बिघा जति जग्गा थियो। हाम्रो 1 बिघा जग्गा चाहिँ हाम्रो चाहिँ दानदाताले दिएको चाहिँ 1 बिघा तिनाउ नदीको तिलोत्तमा नदीको किनारमा थियो। त्यसलाई हामीले बिक्री गऱ्यौँ। लगभग त्यसलाई 3 करोड रुपियाँमा बिक्री गरेर सङ्घीय सरकारको तर्फबाट पनि हामीलाई 1 करोड आएको भएर 4 करोड जति पैसाको हामीले चाहिँ जुन अहिले धामको 6वटा धामको चाहिँ परिकल्पना गरेर हामीले जग पुरेछौँ, त्यो जगमा चाहिँ हामीले 4 करोड जति हामीले खर्च गरेका छौँ। हामीले जुन चाहिँ स्वरूप चाहिँ हामीले चाहिँ किन चाहिँ बोर्डमा पनि हामीले चाहिँ किन चाहिँ मोक्षधामको बोर्ड बनाएरै हामीले चाहिँ हाम्रा भक्तजनहरूलाई यस्तो बन्छ यो मोक्षधाम, हाम्रो परिकल्पना यस्तो छ भनेर हामी चाहिँ आउने भक्तजनहरूलाई पनि भनिरहेका छौँ। अहिले चाहिँ भक्तजनको अपार यहाँ चाहिँ भक्तिभाव सद्भाव भए तापनि देशको आर्थिक स्थितिले गर्दाखेरि जुन हाम्रो अपेक्षा थियो त्यो अनुकूलको चाहिँ आर्थिक नहुन सक्छ भन्ने चाहिँ लागेर अहिले हामीले हिजै मात्रै चाहिँ के चाहिँ द्वारिकाधीशको चाहिँ धाम मन्दिर बनाउन भारतबाट पाल्नुभएका जयपुर, भारतबाट चाहिँ राजस्थानका जयपुरका मार्बल कम्पनीसँग चाहिँ हामीले चाहिँ के चाहिँ कार्य समिति सबै बसेर चाहिँ उहाँहरूलाई सहित राखेर हामीले चाहिँ केही 10% यो मन्दिरमा लाग्ने चाहिँ रकमको 10% चाहिँ हामीले चाहिँ उसलाई चाहिँ बैना दिएर चाहिँ हामीले चाहिँ किन त्यो ब्लकहरू बनाउन सुरु गर्नु भनेर चाहिँ हामीले पठाइसकेका छौँ। त्यस कारणले यस्ता हाम्रा चाहिँ भक्तहरूको अपार माया र सद्भाव हामीले रहिरह्यो भने यो अहिले द्वारिकाधीशको धाम मन्दिर चाहिँ निर्माण गर्ने पक्कै हुनेछ। त्यसपछि चाहिँ यस्तै अपार मायाले गर्दाखेरि आगामी दिनमा यसरी क्रमबद्ध हामीले चाहिँ 6वटै यो धामहरू हामीले पूर्ण रूपले सफलताका साथ हामी निर्माण गर्छौँ भन्ने हामी पूर्ण समितिहरूको हाम्रो चाहिँ हृदयदेखि नै सबैले आह्वान गर्दछौँ। सबैको सद्भाव र माया पाएका छौँ। विभिन्न सङ्घ संस्था, आमा समूह, मातृशक्तिको चाहिँ सद्भाव रहेको छ। त्यसै गरी चाहिँ सबै देशवासी, विदेशमा रहनुभएको सबैले चाहिँ साथ सहयोग दिनुभएकोमा चाहिँ यो 2-3 वर्षभित्र नै हाम्रो परिकल्पना पूर्ण हुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। जय मोक्षधाम।
आदरणीय दर्शक पनि यति बेला हामी मोक्षधाम सेवा परिसरबाट यो स्थलगत रिपोर्टिङमा छौँ र हजुरहरूले हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन एचडी र माउन्टेन टेलिभिजन एचडीको माउन्टेन विशेष कार्यक्रममा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। हामीले देख्न सक्छौँ पछाडिपट्टि मोक्षधाम सेवा आश्रमद्वारा आयोजित मोक्षधाम टन्डुलाचल महामहोत्सव कार्यक्रममा यति बेला यहाँ कथा प्रवचन भइरहेको छ र देख्न सक्छौँ यहाँ सयौंको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू आनन्दले बसेर कथा श्रवण गरिराख्नु भएको छ र यो दृश्यहरू तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ, हामीसँगै रहनुहोला।
हामी सनातन धर्मावलम्बीहरू संसारमा अत्यन्त भाग्यमानी छौँ, अत्यन्त उदार छौँ, जसले वसुधैव कुटुम्बकम भनेर विश्वमा सबै परिवार, संसारका सबै प्राणीहरूलाई आफ्ना घरका सदस्य मान्दछ, पुरै विश्वलाई आफ्नो घर ठान्दछ। यो अत्यन्त उदार धर्म हो। यसले हाम्रा हिन्दूहरू मात्रै सुखी हौँ भन्दैन, यसले सर्वे भवन्तु सुखिनः भन्छ। यसले सबै निरोगी रहून्, सबै सुखी होऊन्, सबैले राम्रो देखुन्, कसैलाई कुनै प्रकारको कष्ट नहोस् भनेर भन्छ। अर्कालाई कष्ट नहोस् भन्ने भावना, अरूको मङ्गल होस्, सबैको जय होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि उज्जवल होस्, सुखको इच्छा यस्तो होस्, रत्ती कसैमा दुःख नहोस्, तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्जवल होस्, चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। बहुजन हिताय बहुजन सुखाय धम्म। हामीले धेरैभन्दा धेरैको कल्याण, धेरैभन्दा धेरैको हित जसबाट गर्छौँ त्यो नै धर्म हो। जुन कर्म गरेर गर्दा पनि लुकेर डराएर गर्नुपर्छ, गरेपछि पनि लुकिरहनुपर्छ, भागिरहनुपर्छ, डराइरहनुपर्छ, त्यस्तो कर्म पाप, जुन कर्म गर्दा खुलेर छाती चौडा गरेर शिर ठाडो गरेर गर्न सक्छौँ, जुन कर्म गरेको विषयमा अर्काले चर्चा गर्दा पनि आनन्द आउँछ, कुरा गर्दा सुन्दा भन्दा पनि आनन्द आउँछ, कसैले जानकारी पाए पनि खुसी लाग्छ, त्यस्तो कर्म सत्कर्म हो, पुण्य हो। धर्म र पाप छुट्याउन गाह्रो छैन। जुन काम गर्दा हामीलाई डर लाग्छ, जुन काम गर्दा हामी आफै अर्काले नदेखिदिए हुन्थ्यो, अर्काले हामीलाई थाहा नपाइदिए हुन्थ्यो भनेर लुकी लुकी गर्छौँ, त्यस्ता कर्म पाप हो। पान्ति रक्षन्ति आत्मानम अस्मात् इति पापम। जसबाट व्यक्ति डराएर मैले गरेको होइन, यो म यस्तो छैन भनेर आफूलाई जसबाट अलग गर्न खोज्छ, त्यस्ता कर्मलाई पाप भनेर भनिन्छ। कसैको चित्तलाई दुखाउने कर्मलाई अपराध भनिन्छ। चित्त दुखायो कसैको भने उससँग क्षमा मागेर उसको चित्त खुसी बनाएपछि बल्ल हामीलाई शान्ति मिल्छ। अर्काको चित्त दुखाएर उसको चित्तलाई खुसी नबनाउँदासम्म हामीलाई शान्ति मिल्दैन, यो अपराध हो। शास्त्र विपरीत कर्महरूलाई पाप भनिन्छ। ती निषिद्ध, ती भयदायक कर्महरूबाट हामी मुक्त बन्न सके। सनातन धर्म भनेकै परोपकारमय धर्म हो, सेवामय धर्म हो, लोकहितमय धर्म हो। त्यसैले यो धर्मले हामीलाई सेवा गर्न सिकाएको छ। हामीले यो पवित्र चारधाम बनाउने लक्ष्य लिएका छौँ। यो बनाएको पनि त्यस्तो चिन्ता भएका व्यक्तिहरू चिन्ता मुक्त होउन्, हिंसा गर्ने व्यक्तिहरू हिंसा मुक्त होउन्, अपराध गर्ने व्यक्तिहरू अपराध मुक्त होउन्, नशा गर्ने व्यक्तिहरू नशा मुक्त होउन्, रोगीहरू रोगमुक्त होउन्, दुखीहरू दुःखमुक्त होउन्, आमा बाबालाई हेला गर्नेहरू त्यहाँ आएर चेतना प्राप्त गरेर आमा बाबालाई भगवान जस्तो सम्मान गर्ने बनुन्, श्रेष्ठ जनहरूलाई आदर गरून्, गौमाताको सेवा गरून्, सबैमा सनातन धर्मको निष्ठा जागृत होस्, सबैमा अध्यात्मको ज्योति बलोस्, सबै अध्यात्म ज्योतिद्वारा आलोकित होन्। यही भावले यो चारधाम बन्दैछ। यस्तो पवित्र अभियानमा सबैले साथ दियौँ। हजुरहरू सबैको जय होस्।
आदरणीय दर्शक, यति बेला भने हामी मोक्षधाम सेवा आश्रमद्वारा सञ्चालित मोक्षधाम टन्डुलाचल महामहोत्सवमा छौँ र देख्न सक्छौँ यतापट्टि श्रद्धालु भक्तजनहरू यहाँ बसेर कथा प्रवचन श्रवण गरेर यहाँको आनन्द लिइरहनु भएको छ। सोही क्रममा एकजना भक्त यहाँ बस्नुभएको छ, म उहाँसँग कुरा गर्नेछु। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
म कपिलवस्तुबाट आएको हो, यहाँ मोक्षधाममा कथा।
हजुरको शुभ नाम?
बिमला पौडेल।
बिमला पौडेलजी कपिलवस्तुदेखि।
हजुर।
अनि यो मोक्षधाममा आउनुभयो, मोक्षधाम छ भनेर कसरी थाहा पाउनुभयो?
अब टिभीहरूबाट सबै प्रचार भइरहेको छ, त्यही सुनेर। अब हाम्रो छिमेकी जिल्ला हो, यो यहाँ यस्तो बन्न लाग्छ भनेर खुसी लाग्यो। मन्दिरहरू अब उ गर्न लाग्नु भएको छ सबैजनाले। अब
अनि अहिले तपाईँ यो महायज्ञमा आउनुभएको छ, यहाँको दृश्यहरू, यहाँको कथा प्रवचन सुन्नुभएको छ, मोक्षधाम परिसर घुम्नुभयो, यहाँबाट तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो लाग्छ, एकदम खुसी लाग्छ।
के के देख्नुभयो?
प्रगति भएको, अब भगवान्हरूको धामहरू बन्न लाग्छ, चार धाम यति नजिकै अब हामी सबैजना दर्शन गर्न पाउने भयो। अब वृद्धाश्रमहरू सबै यहाँ बन्न लागेको छ, स्कुलहरू, खुसी लाग्छ एकदम धेरै।
खुसी लागेको छ। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, यति बेला मेरो अगाडि हुनुहुन्छ मोक्षधाम सेवा आश्रमका संरक्षक ईश्वर कृष्ण महाराजज्यू। उहाँलाई स्वागत गरौँ। स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद हजुर।
अनि ईश्वर कृष्ण महाराजजी, हजुर मोक्षधाम सेवा आश्रमको संरक्षक पनि हुनुहुन्छ र यहाँ अहिले एक महिने तन्दुलाचल महामहोत्सव सञ्चालन भइरहेको छ र चारधाम निर्माणको लागि यो आयोजना गर्नुभएको छ। यसको अवस्था कस्तो छ, कसरी भक्तजनहरू आइराख्नु भएको छ, तपाईँहरूको लक्ष्य पुरा हुन्छ कि हुँदैन, के देख्नु भएको छ त्यो बताइदिनुहोस् न।
मोक्षधाम सेवा आश्रम यो तमाम सनातनीहरूको, हिन्दूहरूको आस्थाको विषय हो। भारतको चारधामलाई नेपालमै बनाउने यो प्रकल्प भनेको नेपालका 3 करोड नेपालीहरूको साझा सङ्कल्प हो। त्यसैले पनि यो पुरा हुन्छ कि हुन्न भन्ने कुरा त हामी सबैको प्रश्न हो। हामी सबै हिन्दूहरू, सनातनीहरू कतिको जागृत छौँ भन्ने कुरा हो। र चारधाम निर्माणको जुन सङ्कल्प प्रकल्प छ, जगबाट तलको काम सबै सम्पन्न भइसकेको छ र अब यो यज्ञले चाहिँ चारधाममध्ये एक धामको चाहिँ निर्माण सम्पन्न गर्ने निश्चयतामा हामी पुगेका छौँ। किनभने द्वारिकाधीश मन्दिर, बद्रीनाथ, जगन्नाथ, रामेश्वरम र द्वारिका, यी चारधाममध्ये पहिलो चाहिँ द्वारिकाधीश मन्दिर बनाउने भनेर निर्णय गरिएको छ र निर्माण गर्नलाई ठेक्का पनि दिइसकियो र पेशकी पनि पठाइसकियो। त्यसकारणले निर्माण हुँदैन कि भन्ने कुरा प्रश्नै छैन।
संरक्षकजी, अर्को कुरा पनि बताइदिनुहोस्, यो 2068 सालमा स्थापना गरिएको भन्ने जानकारी पनि पाएका छौँ र अहिलेसम्म हालसम्म यहाँ अहिले यो 2080 सालको यो महायज्ञ चलिरहँदासम्म पनि यहाँ कुन कुन धामहरू, कुन कुन मन्दिरहरू निर्माण भएका छन् त्यो पनि जानकारी गराइदिनुहोस् न।
जानकारी पाएका छौँ भन्दा पनि सत्यनारायणजी हजुरले पहिलो कार्यक्रममा उहाँ नै हुनुहुन्थ्यो सबभन्दा बढी मिडियामा सक्रिय हुने र मोक्षधामलाई जरक्क उचाल्नको लागि म त युवा अवस्थामा थिएँ, त्यति विश्वास पनि मलाई गरिसक्ने अवस्था थिएन यहाँका मान्छेहरूले। त्यो बेलामा यहाँका समाजसेवी प्रतिष्ठित मान्छेहरू रोमणी प्रसाद पाठकजी, हाम्रो नारायण बन्जाडेजी, उहाँहरू समितिमा हुनुहुन्थ्यो भने उहाँहरूलाई पहिलो निवेदन गरिएको थियो भने मिडियामा सहयोग गर्ने हाम्रो सत्यनारायणजी नै हुनुहुन्थ्यो, उहाँले नै जुरुक्क उचाल्नु भयो। अहिले प्रश्न गर्ने कुरा सान्दर्भिक कुरा नै छ। अहिलेसम्म के के बन्यो त भन्ने कुरा त यहाँ देखिएको सर्लक्क देखिएको छ। यत्रो ठुलो सभा हल सायद नेपालमा कहीँ पनि छैन। 5000 मान्छेहरूले बसेर कथा श्रवण गर्न सक्ने हल बनेको छ, राधाकृष्ण मन्दिर बनेको छ, सन्त निवास बनेको छ, वृद्धाश्रम बनेको छ, 1100 शिवलिङ्गहरू स्थापना भएका छन्। भारतका 12 ज्योतिर्लिङ्ग सौराष्ट्रीय सोमनाथम छ, श्रीशैले मल्लिकार्जुनम, उज्जैन्याम महाकालम, ओमकारम ममलेश्वरम, परेल्याम वैद्यनाथम च, डाकिन्याम भीमशङ्करम, श्वेतु वन्दे तु रामेशम, नागेशम दारुकावने, हिमालय तु केदारम, घृष्णेशम च शिवालय। यी 12 ज्योतिर्लिङ्गहरू सबै यहीँ दर्शन गर्न पाइन्छ। 1100 शिवलिङ्ग दुनियाँमा कहीँ पनि गएर देख्न पाइँदैन, त्यो केवल केवल यहाँ मात्र यस्तो अवसर प्राप्त हुन्छ। त्यसकारणले अनि मुक्तिनाथ मन्दिर हामी देख्न सक्छौँ, जस्तो मुक्तिनाथ मन्दिर छ उस्तै मुक्त यहाँ बनेको छ, अमृतकुण्ड बनेको छ, मानव सेवा आश्रम बनेको छ, धेरै काम सम्पन्न भयो। अब थोरै बाँकी रह्यो, केवल चारधामको मन्दिर मात्र बाँकी रह्यो। त्यो मध्ये पनि एउटा धाम चाहिँ एक वर्षभित्रमा, एक डेढ वर्षभित्रमा हामी सम्पन्न गर्ने सङ्कल्पमा तयारीमा छौँ र ठेक्का पनि दिइसकेका छौँ। बाँकी भगवत इच्छाले अब कहिलेसम्म सम्पूर्ति हुन्छ भन्ने कुरा हेरौँ।
महाराजजी, अब अन्तमा यो हाम्रो माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका श्रद्धालु भक्तजन दर्शक महानुभावहरूलाई यो मोक्षधाम निर्माणको लागि जुन चारधाम निर्माण हुन लागिरहेको छ यसको लागि चाहिँ हजुर यहाँको संरक्षक भएको नाताले के सन्देश दिन चाहनुहुन्छ?
मोक्षधाम सबैको साझा हो, मोक्षधाम सनातनीहरूको आस्था हो, मोक्षधाम हामी सबैको गौरवको विषय हो। त्यसकारणले हाम्रो गरिमा महिमालाई बढाउने, नेपालीहरूको आन मान र शानलाई बढाउने यो महाप्रकल्पमा हजुर पनि लाग्नुहोस्, म पनि लाग्छु, हामी सबै लागौँ। यो कुनै व्यक्तिको मात्र सङ्कल्प होइन। प्रारम्भमा केही गरौँ भनेर प्रारम्भ पहिलो दियो बाल्ने काम ईश्वर कृष्णले गरेको हो, तर त्यसलाई मुस्लो बनाउने काम चाहिँ सबै भक्तहरूले गर्नुभएको छ। सत्यनारायणजीले गर्नुभएको छ, रोमणजीले गर्नुभएको छ, यहाँका स्थानीय सबै भक्तहरूले गर्नुभएको छ, देशभरिबाट भक्तहरूलाई आह्वान गरिएको छ। हामीले श्रावणमा गर्ने कार्यक्रममा करिब 2 लाखभन्दा बढी भक्तहरूले यहाँ माटो अर्पण गर्नुभएको थियो। त्यसैले अब मोक्षधाम व्यक्तिको होइन, मोक्षधाम राष्ट्रको हो, देशको हो, हामी सबैको गौरवको विषय हो। त्यसकारणले सम्पूर्ण माउन्टेन टेलिभिजन हेरेर बस्नुभएका हाम्रा प्रिय साधकहरू, प्रिय भक्तहरू, सनातनीहरू, म हिन्दू हुँ भन्नेमा गर्व गर्नेहरूले अवश्यमेव यो सत्कर्ममा सहभागी बन्नुहोला, यही निवेदन गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, यति बेला हामी मोक्षधाम सेवा आश्रममा यहाँ भइरहेको मोक्षधाम टन्डुलाचल महामहोत्सव कार्यक्रममा छौँ र यति बेला मेरो साथमा हुनुहुन्छ यस मोक्षधाम सेवा आश्रमका अध्यक्ष रोमणी प्रसाद पाठकज्यू र उहाँसँग म यो वास्तवमा मोक्षधाम भनेको के हो, मोक्षधामको उद्देश्य के हो र यहाँ कुन कुन मन्दिरहरू निर्माण भइसकेका छन् भन्ने विषयमा संवाद गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन।
हस्, धन्यवाद, धन्यवाद।
अनि अध्यक्षज्यू, वास्तवमा यो मोक्षधाम भनेको के हो? यो मोक्षधाम सेवा आश्रम भनिएको छ, मोक्षधाम सेवा आश्रमले के के काम गर्ने हो त्यो बताइदिनुहोस् न।
हस्, मोक्षधाम भन्ने साथ स्वाभाविक रूपमा वैदिक सनातन धर्मभित्र सबैले मोक्ष चाहन्छन्। मोक्ष अर्थात् सुख चाहन्छन्, आनन्द चाहन्छन्, जीवनमा बाँचेसम्म अत्यन्त सुख समृद्धि र मृत्युपछि पनि मोक्षको कामना गर्छौँ हामीले सनातन धर्मावलम्बीहरूले। त्यसकारण यो मोक्षधामको अर्थ स्वाभाविक रूपमा यहाँ रहने जति यहाँ चार धामहरू बद्रिकाश्रम, जगन्नाथ, द्वारका, रामेश्वरम, नेपालमा रहेका राम जानकी मन्दिर, पशुपतिनाथ, मुक्तिनाथ, बौद्ध स्तूपा लगायतका 8 धामहरू र विश्वनाथ मन्दिर, भगवान विश्वनाथ मन्दिर समेत स्थापना गरेर यहाँ यो परिसरभित्र पसिसकेपछि सबै वैदिक सनातन धर्मावलम्बीहरूका लागि सबै तीर्थव्रतहरू एकै ठाउँमा हामीले गर्न सक्ने अनि अमृतकुण्ड जहाँ अत्यन्त पवित्रतम नदीहरू, सागरहरू र कुण्डहरूका जलले पूर्ण भएको अमृत कुण्डमा सामान्य रूपमा स्नान गर्दा पनि गङ्गा, सागर र कुण्डहरूमा स्नान गर्न सकिने त्यस्तो अमृत कुण्ड निर्माण गर्ने र त्यो बाहेक मानव सेवाका विविध कर्महरू पनि, जस्तै सडक, अपेक्षित बालबालिका, वृद्ध अथवा मानवहरूलाई यहाँ बस्ने स्थान प्रदान गर्ने, वृद्ध वृद्धा तथा बालबटुकहरूका निमित्त यहाँ भोजन, आवास र अध्ययनको व्यवस्था मिलाउने र त्यो बाहेक पनि पूर्वीय दर्शनको अनुसन्धान अन्वेषण गर्ने स्थलका रूपमा यसलाई विकास गरेर पृथ्वीमा पनि स्वर्ग हुन्छ, स्वर्गीय आनन्द प्राप्त हुन्छ भन्ने खालको अनुभूति दिलाउने उद्देश्यले यो मोक्षधामको परिकल्पना गरिएको।
कात्रोमा गोजी हुन्न रे नि हो। कात्रोमा पनि गोजी हुन्न
मोक्षधाम नामैले स्वाभाविक रूपमा यहाँ आउँदा अनेक प्रकारका मानिसभित्र रहेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता विषयबाट जुन मान्छेहरूले अनेक दुःख पाइरहेछन्, त्यसबाट मुक्तिको लागि मोक्षधाम हामीले परिकल्पना गरेका हौँ।
जस्तो अध्यक्षज्यू, यो मोक्षधाम परिकल्पना गरेर यहाँको विषयमा त जानकारी त गराइदिनु भयो हजुरले, र अब यो जुन एक महिनादेखि यहाँ तपाईँहरूले एक महिनाको लागि टन्डुलाचल महामहोत्सव आयोजना गर्नुभएको छ, यहाँ के के कार्यहरू भइरहेका छन् त्यो पनि जानकारी गराइदिनुहोस्।
यो हामीले 2080 साल फागुन 28 गतेदेखि चैत्र 28 होइन वैशाखी 1 गतेसम्म, वैशाखी 1 गते हाम्रो पूर्णाहुति हुनेछ। 1 महिना 3 दिनको अर्थात् 33 दिनको यो महायज्ञ हुनेछ। यो यज्ञमा अहिले मोक्षधाम स्थापनाको 12 वर्ष पुरा भइसकेको हुनाले यो महामहोत्सवका रूपमा मोक्षधाम टन्डुलाचल विशेष ज्ञान महायज्ञको आयोजना हामीले गरेका हौँ।
राधे राधे भन्न सबैले।
यो आयोजनामा यहाँ हवनादि कर्महरू भएका छन्, हवन कार्य भएको छ, रुद्राभिषेक भएको छ र टन्डुलाचल हाम्रो बनेको छ र टन्डुलाचलमा विशेष जनसहभागिता बढेको छ, अत्यन्त उल्लेख्य सहभागिता चाहिँ भएको छ।
पछाडि पनि रहस्य छ हजुर। अरूले मागेर पाउँदा पनि पाउँछ,
र त्यो बाहेक पनि 5वटा पुराण हामीले आफ्नो जीवनलाई पञ्चदेव देवोपासना गर्ने हाम्रो परम्परा भएको हुनाले हामीले
मैले मञ्च भनेको थिएँ, हाम्रो काठमाडौँका भक्तहरूले
श्रीमद् भागवत, श्रीमद् देवी भागवत,
उषा त्रिपाठीले 25,000
शिवपुराण ज्ञान महायज्ञ र सूर्य पुराण र गणेश पुराण गरिकन 5वटा पुराणहरूको क्रमशः कथा प्रवचन हुँदै गएको छ।
मेन प्रसाद र कमला
आज हामी हाम्रो अहिले हालमा सूर्य पुराणको कथा प्रवचन भइरहेछ र यो सूर्य पुराण सकिएपछि फेरि गणेश पुराणबाट हाम्रो यज्ञ समापन चाहिँ हुने कार्यक्रम रहेको छ।
जस्तो अध्यक्षज्यू, यहाँहरूले आयोजना गर्ने बेलामा तपाईँहरूको प्रचार प्रसार पम्पलेटमा 2080 साल फागुन 28 गतेदेखि चैत्र 28 गतेसम्म भन्नुभएको थियो, अहिले फेरि 3 दिन बढाएर यहाँहरूले वैशाख 1 गतेसम्म भन्नुभएको छ।
अबदेखि बुझ्नुहोस्,
र यो यज्ञ हजुरले सञ्चालन गरिरहँदा यहाँ भक्तजनको कतिको सहभागिता रहेको छ र हजुरहरूको लक्ष्य अनुसार जुन चार धाम निर्माण गर्ने, यहाँ चाहिँ मार्बलका ब्लकले चाहिँ तपाईँहरूले चार धाम निर्माण गर्ने भन्नुभएको छ, त्यो लक्ष्य यो महायज्ञले पुरा हुन्छ कि हुँदैन, के छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
सामान्यतया यो एउटा महायज्ञले यतिका धाम चाहिँ सबै निर्माण सम्पन्न हुन सक्दैनन्। हामीले हिजो मात्रै भर्खरै सञ्चालक समितिको निर्णयले द्वारिका
नानीले र उषाको
धामको निर्माण गर्नका लागि ठेकेदारसँग हामीले सम्झौता गरिसकेका छौँ र उनलाई चाहिँ हामीले पेशकी रकम पनि हामीले उपलब्ध गराउने हामीले निर्णय गरेका छौँ र एक वर्षभित्र एउटा धाम अर्थात् चाहिँ द्वारका धाम निर्माण सम्पन्न हुन्छ र त्यो बाहेक पनि अरू पनि एउटा धाम बौद्ध स्तूपा पनि बन्न सम्भावना छ।
हामीले त्यो निर्णय भइसकेका छैन। तथापि दुईटा धाम चाहिँ हामीले यस पटकको महायज्ञबाट हामीले सम्पन्न गर्न सक्छौँ भन्ने लाग्छ। त्यसको लागि पनि झन्डै झन्डै द्वारकाको लागि झन्डै 4.5 करोड र बौद्ध स्तूपाको लागि झन्डै 1.5 करोड रुपियाँ चाहिँ लाग्ने अनुमान छ। त्यत्तिकै पैसा चाहिँ यहाँ अहिले उपलब्ध भइसकेका छैन र यो महायज्ञको यो दिनमा जनउत्साह भन्ने हो भनेदेखि अभूतपूर्व प्रकारको मान्छेहरूको उपस्थिति छ, अत्यन्त श्रद्धा व्यक्त भइरहेछ। अनेक मान्छेहरू हामीले अपेक्षा गरे भन्दा बढी मान्छेको यज्ञमा सहभागिता भइराखेको छ र अब लाग्छ अझै पनि झन्डै 10 दिन हामीसँग समय छ। यो 10 दिनको समयमा हामीले तण्डुलाचल विशेष महामहोत्सव भएको हुनाले तण्डुलाचल पनि मलाई लाग्छ नेपालमा यति ठुलो तण्डुलाचल यस्तो खालको सम्पन्न भएको छैन र यसपटक मोक्षधाममा हुने तण्डुलाचल विशेष महामहोत्सव पनि उल्लेखनीय चाहिँ रहेको कुरा म निवेदन गर्छु। र साथै अब जुन हामीलाई धेरै ठुलो राशिको आवश्यकता पर्छ, त्यो धेरै ठुलो राशि त यो महायज्ञबाट प्राप्त हुन्न होला, तर आगामी वर्षमा हामीले फेरि मङ्सिरमा हामीले अर्को महामहोत्सवका रूपमा यज्ञ सम्पादन गर्छौँ। प्रत्येक वर्ष गर्छौँ। प्रत्येक वर्ष भक्तहरूसँग चाहिँ हामीले यो चारधाम निर्माणका लागि हामीले आग्रह गर्छौँ, अनुरोध गर्छौँ र जुन खालको श्रद्धा छ त्यो श्रद्धाले अब आउने 5 वर्ष 6 वर्षभित्रमा मोक्षधाम सम्पन्न हुन्छ।
अध्यक्ष, जस्तो तपाईहरुले निरन्तर अब प्रत्येक वर्ष महायज्ञ गरेर यो मोक्षधाममा चारधाम निर्माण सम्पन्न गर्ने भन्नुभएको छ र अहिले यो एक महिनासम्म महायज्ञ गरिरहँदा यहाँ धेरै विद्वान गुरुहरू आएर पनि कथा प्रवचन गर्नुभएको छ। हजारौंको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू विभिन्न ठाउँबाट यहाँ पाल्नु भएको छ। अन्तमा यो टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हजुर मोक्षधाम सेवा आश्रमको अध्यक्ष भएको नाताले के सन्देश दिन चाहनुहुन्छ अन्तमा?
यो अभूतपूर्व चाहिँ कुरा हो नेपालमा चारधाम निर्माण गर्नु र यो खालि धार्मिक महोत्सव मात्रै नभएर यो धार्मिक पर्यटनको विकासको लागि, यो राष्ट्रको विकासको लागि, यो राष्ट्रको समुन्नतिको लागि, वैदिक सनातनीहरूले गर्व गर्ने स्थान निर्माण गर्नको लागि यो अत्यन्त महत्त्वपूर्ण छ। त्यसकारण यो चारधाम निर्माण गर्ने सङ्कल्पमा सबै सनातनीहरू सहभागी भएर अनि यो चारधाम निर्माण गर्ने अवसरबाट आफूलाई वञ्चित नराख्न म सबै महानुभावहरूलाई म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु। साथै यो जुन सङ्कल्प छ, यो सङ्कल्पलाई पुरा गर्न सबैजना अब अझै धेरै 10 दिनको समय छ। यो 10 दिनमा यहाँहरू जुन उत्साहपूर्वक यो यज्ञमा सहभागी हुनुभएको छ, त्यस्तै रूपमा त्योभन्दा अझ बढी सहभागी भएर यो यज्ञलाई सम्पादन गरिदिन र मोक्षधाम निर्माणको सङ्कल्पलाई साकार पारिदिन म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्छु।
आदरणीय दर्शकवृन्द, यति बेलासम्म हामी तपाईँहरू समक्ष रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 पश्चिम पौनीमा रहेको यो मोक्षधाम सेवा आश्रममा यहाँ भएको महायज्ञमा के कस्ता कार्यक्रमहरू रहेका छन् र मोक्षधाम निर्माणका लागि यस धामका समितिका महानुभावहरूसँग पनि हामीले कुराकानी गरेका थियौँ र उहाँहरूसँग जानकारी लियौँ र यो धाम कसरी सञ्चालन भइरहेको छ, यसको उद्देश्य के हो भन्ने विषयवस्तुको सेरोफेरोमा रहेर आजको यो कार्यक्रम तपाईँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। यिनै जानकारीका साथ आजको लागि माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रशान्त मानन्दरको सहयोगमा म कार्यक्रम प्रस्तुता सत्यनारायण मानन्दर पनि यहाँहरू माझबाट बिदा चाहन्छु। हेर्दै रहनुहोला सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी। हस्त नमस्कार।